नमस्ते, कौशला राईको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज विजयदशमीको उपलक्ष्यमा हजुरहरूलाई साथै हजुरहरूको परिवारलाई मंगलमय शुभकामना। आज चाहिँ म मिठो पकको सेकुवा कसरी बनाउने देखाउनु गइरहेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। र आउनु सुरु गरौँ। मासु चाहिँ मिडियम पिसमा काटेर राम्रोसँगले धोई पखाली गरेर पनि रेडी गरिसकेको छु पोल्नुको लागि। निम्बु, जिरा पाउडर, धनियाँ पाउडर, गरम मसला पाउडर, खुर्सानीको धुलो बेसी कम्ती गर्नु सक्नुहुन्छ, कतिको पिरो लिनुहुन्छ त्यो हिसाबले। पिसेको लसुन र अदुवा, पिसेको प्याज। पिसेको प्याज लगाएर मासु पोलेको छ भने चाहिँ स्वादिलो हुन्छ, मासुलाई राम्रोसँगले टेन्डर गर्छ र मैले पिसेको प्याज पनि लिएको छु। मरिचको पाउडर, अरिगेनो अप्सनल हो, मेरोमा थियो र मैले लिएकी छु। नुन स्वाद अनुसार, हर्दी। यसरी मासुमा चाहिँ मैले निम्बुको रस लगाउनु थालेँ। अनि यसरी मसला राखेको मसला चाहिँ मासुमा सबै मिलाएर चाहिँ राम्रोसँगले मिक्स गर्नु पर्यो। र मसला राम्रोसँगले मिक्स गरिसकेपछि चाहिँ मेरिनेटको लागि 3-4 घन्टाको लागि राख्नु पर्यो। 3-4 घन्टासम्म मेरिनेट गरेर राखेको छ भने मसला चाहिँ राम्रोसँगले मासु भित्रभित्रसम्म पोसेको हुन्छ र पोल्दाखेरि चाहिँ स्वादिलो हुन्छ। र यसरी मैले राखेको मसला मासुमा मिलाउन थालेँ। यसमा दही पनि मिलाउन सक्नुहुन्छ तर मैले चाहिँ लिइनँ। अनि तेल लगाएर यसरी राम्रोसँगले मिलाउनु पर्यो तेललाई पनि मासुमा। यसरी राम्रोसँगले मसला मिलाइसकेपछि चाहिँ मेरिनेटको लागि 3-4 घन्टा यसरी पत्तामै लगाएर, केराको पत्तामा लगाएर पोको पारेर राख्ने छु। र मैले केराको पत्तामा लगाउन थालेँ। हेरिहाल्नुहोस्, लगाइ पनि सकेर यसरी पोको पारेर राख्नु पर्यो मेरिनेटको लागि 3-4 घन्टा। 3-4 घन्टा भइ पनि सकेछ र राम्रोसँगले मासु मेरिनेट पनि भइसकेछ। हेरिहाल्नुहोस्, मासुमा राम्रोसँगले मसला पोसिसकेको छ। र मैले यसरी मासु पोल्नुको लागि चाहिँ झिरमा लगाउनु थालेँ, एक एकवटा गरेर यसरी। हेरिहाल्नुहोस्, यसरी झिरमा सबै मासु पनि लगाइसकेँ, पोल्नुको लागि एकदम तयार भइसकेछ। यता आगो पनि रातो भइसकेर पोल्नुको लागि यसरी राखेँ मैले एक एकवटा गरेर। बिस्तारोसँगले पल्टाउँदै पल्टाउँदै पकाउनु पर्यो, पोल्नु पर्यो। यसरी मासु पोल्दाखेरि चाहिँ पल्टाउँदै रातो भइन्जेल पकाउनु पर्छ। हेरिहाल्नुहोस्, आहा, मक मक बास्ना आयो पकको सेकुवा। यसरी पकाएर तपाईँहरू पनि खानुहोला, पक्कै तपाईँहरूलाई पनि मनपर्नेछ। दसैँमा, रमाइलो दसैँमा यसरी मसला लगाएर पकाएको मासु खाएर वाक्कै भएको छ भने चाहिँ यसरी पकको सेकुवा बनाएर खानुहोस्, सजिलोसँगले स्वादिलो लाग्नेछ। र भिडियो मन परे हजुरहरूको साथी फ्यामिलीमा पनि सेयर गरिदिनु होला। हेरिहाल्नुहोस् त, मासु पल्टाउँदै पल्टाउँदै मैले पकाएर मासु चारैपट्टि राम्रोसँगले पाकि पनि सकेको छ। पाकि पनि सक्यो र मैले यसरी निकालेँ, केराकै पत्तामा राखेँ। हेरिहाल्नुहोस्, राम्रोसँगले चारैपट्टि मासु पाकिसकेको छ। अनि यसरी एक एकवटा गरेर निकाल्नु थालेँ। यसरी सबै मासु मैले निकाली पनि सकेँ। अनि निम्बु, तिलको अचार अनि टमाटर र धनियाँको अचारसँग चाहिँ सर्भ गरेँ मैले चाहिँ। हजुरहरूले स्वाद अनुसार लिन सक्नुहुन्छ केही सस अचारहरू, र मैले चाहिँ अचारसँग सर्भ गरेँ। धन्यवाद।